निस्केकी थिइन्। शनिबार बिहान 10:15 बजेको आसपास धनगढीबाट काँकटी भित्तातर्फ जाँदै गरेको यात्रुवाहक बससँग विपरीत दिशाबाट आइरहेको युभी माइक्रो एक आपसमा ठोकिएका थिए भने ठोकिँदा दुर्घटना भएको हो। ठक्कर यति तीव्र थियो कि इभी माइक्रोमा सवार 7 जनाको घटनास्थलमै मृत्यु भयो भने 24 जना गम्भीर घाइते भए। दुर्घटनामा ज्यान गुमाउनेहरूमा गर्भवती रेणुका, उनका श्रीमान सरोज र सासू मैया कुमारी पहाडी पनि रहेका छन्। यिनी तिनैजना भरतपुर अस्पताल जाने क्रममा बाटोमै मृत्युवरण गर्नु पर्यो। रेणुकाको पेटमा रहेको शिशुसहित उनीहरूको आकस्मिक निधनले आफन्तजन शोकमा डुबेका छन्। यति बेला र यो घटना सुन्ने र देख्ने थाहा पाउनेहरू पनि चकित परेका छन्। घटनापछि प्रहरी, नेपाली सेना तथा स्थानीय बासिन्दाको सहायतामा उद्धार कार्य सुरु गरिएको थियो भने।